यो चाहिँ अब प्रोगन इको पार्कको यो फरेस्टभित्र म छु है। यो पनि एउटा लाटपन्चरको एउटा क्षेत्र हो है। यहाँ हुनुहुन्छ विकास खम्बु राई, जोगी सामान लिएर है आउनुभएको छ। हाम्रो त्यो एउटा गाडी बान्ता गाडी त्यहाँ छ, अनि हाम्रो साथीभाइहरू त्यहाँ छ है। सो यहाँनिर किन आज हामी भेला भएको छौँ भन्दाखेरि चाहिँ यहाँनिर है पकाइ खानु पनि आएको एक नम्बर त हामी पकाएर यहाँनिर हामी यहाँनिर है राम्रो ठाउँ छ, पानीहरूको एकदमै सुविधा छ है, पकाउने जग्गाहरू पनि एकदमै अभाइलेबल छ। सो अहिले चाहिँ यहाँनिर हाम्रो पुष्कर भाइ है, र अहिले चाहिँ के छ भन्दाखेरि फुटबल क्रेज छ, गोल्ड कप क्रेज छ यहाँ पुरन्दा छ। अन्तखेरि अब गोल्ड कप चाहिँ नोभेम्बर 2 तारिकदेखि सुरु हुँदैछ। लाटपन्चर गोल्ड कप एकदमै बृहत रूपमा लाटपन्चर गोल्ड कप हामी सम्पूर्ण लाटपन्चरवासी मिलेर गरेको है। सो त्यहाँनिर कुनै एउटा पोलिटिकल कुनै उयोहरू छैन, स्टन्टहरू छैन त्यहाँनिर है। मामाहरू हुनुहुन्छ, बाजे है, यसरी आएको छ। यो चाहिँ गोल्ड कपको क्रेज हो, फुटबल क्रेज भन्छ, एउटा गेमको क्रेज है। सो हाम्रो यहाँनिर हाम्रो इन्स्ट्रक्टर हाम्रो बान्त यहाँ हुनुहुन्छ है। सो हाम्रो मामा पनि यहाँ आज हामीलाई साथ दिनुको लागि आउनुभएको छ। हाम्रो बुढाबाउ हुनुहुन्छ सिन्कोना प्लान्टेसनको लाटपन्चर है डिभिजनको। सो हामी चाहिँ यहाँनिर अहिले अब बाँस काट्नु आएको छौँ। अब त्यो प्याभिलियनहरू बनाउनुको लागि चाहिँ थुप्रैवटा बाँस चाहिएकोले गर्दाखेरि चाहिँ हामी यहाँ बाँस काट्न हामी यहाँ आएको छौँ है। अब बाँस सायद तल तल होला कता हो, त्यहाँबाट हामी ल्याएर यहाँ रोडमा राख्नेछौँ। सो यहाँबाट चाहिँ गाडी आउँछ, क्यान्टर आएर चाहिँ ग्राउन्डसम्म पुर्याउनेछ। सो त्यसको लागि चाहिँ अब यहाँनिर एकदम पिकनिक जस्तो पनि आज हुन आँटेको छ है। लु अब हामी ओह्रालो जङ्गलतर्फ लम्किँदैछौँ है। लाटपन्चर फरेस्टभित्र हामी जाँदैछौँ है। लु हेर्नुहोस् यस्तो छ, अलिकति रोड डिफिकल्टिजहरू है हुन्छ हिँड्दाखेरि है। अब यहाँदेखिको लगभग 10 मिनट ओह्रालो भन्दैछ, हेरौँ कति टाढो छ। त्यहाँबाट चाहिँ अब बोकेर आउनुपर्ने स्थिति। खेद्यो नि माथिबाट खेद्यो नि। गोल्ड कपको क्रेज यस्तो छ र हामीलाई सपोर्ट गर्नुहुने है जति पनि आर्मी दाजुभाइहरू है, हाम्रो लाटपन्चरबाट जति पनि आर्मीमा हुनुहुन्छ, कतिजना इन्जिनियर हुनुहुन्छ, कतिजना डक्टरहरू हुनुहुन्छ, प्रोफेसरहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ है। र जति पनि ठुलो ठुलो अहदामा हुनुहुन्छ, कोही बाहिर देशमा कार्यरत है, दुबईतिर, इजरायलतिर है, कोही अब लाटपन्चरबाट त इन्डियाभित्रै पनि कतिजनाले जब गरिराख्नु भएको छ। उहाँहरू सबैले हामीलाई धेरैभन्दा धेरै राशि सहयोग गर्नु पुर्याउनु भएको छ। कतिले 10,000, 5,000, 2,000, 3,000, 1,000 गर्दै है 13,000, 15,000, 20,000सम्म हाम्रो यस कमिटीलाई है जिपे मार्फत है अनलाइन पेमेन्टहरू गरिदिनु भएको सम्पूर्ण जसले चाहिँ लाटपन्चरलाई माया गर्नुभएको छ होइन, यति ठुलो सपोर्ट योगदान पुर्याउनु भएको लागि हामी एकदमै आभारी छौँ। तपाईँहरूप्रति हामी एकदमै कृतज्ञता हामी प्रकट गर्दछौँ र हाम्रो आन्तरिक हृदयबाट हजुरहरूलाई धन्यवाद पनि हामी टक्राउँदछौँ है। यसरी नै हर साल यसरी नै हामी नन पोलिटिकल है, एकदम यसमा पार्टीहरू केही टच छैन, कुनै पनि नेताहरूलाई हामीले गुहार मागेको छैन, हामीले हात फैलाएको छैनौँ यसरी है। सो यसरी नै हरेक साल लाटपन्चर गोल्ड कपलाई चाहिँ हामीले सफल पार्नुपर्छ भन्ने एउटा हामीले जुन उदाहरण लाटपन्चरले पेस गरेको छ, हामी एकदमै त्यसमा हामी ठुलो हामीले छाती बनाएका छौँ है, एकदमै हामी खुसी भएका छौँ है। ल सुरु भयो है, बाँस बोका यस्तो छ घनघोर जङ्गलबाट। यहाँ पछाडि आउनु हुँदैछ हाम्रो विकास खम्बु राई है, अगाडिपट्टि हाम्रो यता बाजेहरू पर जाँदैछ बाँस बोकेर। अब यस्तो छ है, किन भन्दाखेरि हाम्रो लाटपन्चर जनमैदान चाहिँ एकदम ठुलो छ, राम्रो छ, तर अब त्यसलाई अझै सुसज्जित बनाउनको लागि चाहिँ एकदमै राम्रो डेकोरेट गर्नलाई चाहिँ प्याभिलियनहरू यहाँ हाम्रो दाजु हुनुहुन्छ है, अब हाम्रो सहयोगी है। र हामी जाँदैछौँ अब यसरी, यस्तो दुःख छ, बाँस चाहिँ निकै तलबाट बोकेर लाँदैछौँ। र हाम्रो गोल्ड कपलाई चाहिँ लाटपन्चर गोल्ड कपलाई चाहिँ सफल बनाउन हेतु हामी यसरी खटिरहेको छौँ अहिले चाहिँ। तलबाट है प्रयास निचा, प्रयास खम्बु राई सानो बाँस लिएर आउँदैछ, नानीले पनि बोक्छ त्यो त। तलबाट फेरि ऊ विजय खम्बु, आमा खम्बै खम्बुहरू छ यहाँ।
नानीले पनि बोक्छ त्यो त, है त्यो त नानीले पनि बोक्छ त हौ, अलिक ठुलो ल्याउनु नि। हट, यतिको हुनु पऱ्यो त हाम्रो खम्बुहरू चाहिँ युवाहरू। एक युवा तपाईँले फेसबुक पेज एक युवालाई त हेरिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ। एक युवा चाहिँ खालि भिडियोहरू मात्रै बनाउँदैन है, यहाँ सोसियल वर्कमा पनि हेभी एक्टिभ हुनुहुन्छ उहाँ है, एक युवा। अनि उहाँ प्रयास खम्बु राईको पनि पेज छ है, उहाँ चाहिँ कवि पनि हुनुहुन्छ है। यस्तो छ,
बिचरा प्रायः सानो भन्दैन नि त,
यतिको चाहिँ हुनु पऱ्यो नि त हाम्रो खम्बु युवाहरू, एकदमै स्वेटिङ है,
ल्याउनै पानी। लाटपञ्चको लागि मात्रै गरिदिएको है,
एकदम निस्वार्थ भावनामा है, निस्वार्थ।
निस्वार्थ भावना।
यहाँ हुनुहुन्छ अघि मैले भने एक युवा एकदमै निस्वार्थ भावनामा
जुन चाहिँ अहिले लाटपञ्चरमा 2 तारिकदेखिको फुटबल हुन गइरहेछ नि, त्यसमा चाहिँ हामी मात्रै होइन, तपाईँहरू पनि आउनुपर्छ है।
एकदम
यो चाहिँ केवल निस्वार्थ भावनाले हो एउटा चाहिँ समष्टिवासीलाई, किनकि यो चाहिँ तपाईँले पनि गर्नुभएको, हामीले पनि गरेको हो, सबैले मिलेर गरेको हो।
सबै समष्टिवासीलाई के भन्ने, लाटसिटोङ समष्टि सबैले।
या कसैले एकजनाले मात्रै गरेको होइन, तपाईँहरूले पनि डोनेट गर्नुभएको छ।
अघि भन्नुहुँदै थियो नि, अघि भन्नुहुँदै थियो नि यो कुखुराको बारेमा के अरे, यो
कुखुराको बारेमा कुखुरा भूत लागेको चाहिँ सानो मिन भइसक्यो, यतिको भूतलाई चाहिँ मैले देखेको छुइनँ हौ।
यति ल अलिकति नजिकबाट देखाइदिँदैछु। अब यतिको मिन चाहिँ देखेको छैन अरे, अब यतिको सफा लोकल हो कि ब्रोइलर हो?
लोकल त्यो ब्रोइलर खाँदैन केटाहरूले।
एकदमै लोकल। यो चाहिँ तिते, यसको चाहिँ अब अझ डल्लो सुप बनिन्छ है। ल हेर्नुहोस् हाम्रो खानाहरू पाकिरहेछ यहाँनिर।
त्यसो भन्दा नि मान्छे खरसाङबाट उयो गरेको भनौँ।